र नेपाल भारत सम्बन्धमा दिन्छ भन्ने हो।
देशको कुटनीतिमा बालेन सरकारले अलि रिसेटै गर्न खोजेको हो, जस्तो कि त्यो कुटनीतिक शिष्टाचार कायम गर्ने भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले कोही पनि राजदूतहरूसँग भेटवार्ता गर्नुभएको छैन। अघिल्ला सरकारहरूमा हामी हेर्थ्यौँ, खास गरी भारत अमेरिकाका राजदूतहरू हरेक दिन जसो, हरेक साता जसो, फ्रिक्वेन्टली भनौँ अझै फ्रिक्वेन्टली भेटवार्ता भइरहेको थियो। राजदूत बालुवाटारमा गइरहेको समाचारहरू हामी देखिरहेको थियौँ। कुनै राजनीतिक घटनाक्रम गतिविधि भयो भने राजदूतहरू प्रधानमन्त्री निवास छिरिरहेको हामी दृश्यहरू देख्थ्यौँ। यो पटक बालेन्द्र शाहले भेटवार्ता गर्नुभएको छैन। यो चाहिँ अलिकति रिसेटै गर्न खोजेको हो।
हो, अब
जस्तो कि भारतीय राजदूत जो नेपालको राजनीतिमा यहाँको चाहिँ शासन प्रशासनमा एकदमै माइक्रो ढङ्गबाट चाहिँ म्यानेजमेन्ट गर्छ भनेर पनि भनिन्छ, त्यो देशका राजदूतले समेत प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न पाउनु भएको छैन। सामूहिक भेटवार्ता त भएको छ, तर वान टु वान भेटवार्ता गर्न पाउनु भएको छैन। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
त्यही अब हजुरले भनेको मैले सकारात्मक चाहिँ बाट हेरौँ भनेर मैले सुरुवातकै बिन्दुदेखि गएको के हो भने त्यही भएर सभापतिले यो चाहिँ रिसेट गरौँ नेपाल भारतको सम्बन्धलाई भनेर कुरा गरिराख्नु भएको छ। र प्रधानमन्त्रीले पनि के हो भने तपाईँको अहिले चाहिँ जसै गरी उहाँले चाहिँ कूटनीतिकमा धेरै किसिमको नेपालमा रिसेट भएको होइन र कुनै कन्ट्रीको कुनै एउटा एम्बेसडरले कुनै एजेन्डा या एजेन्डाविहीन हार्दिकताको भेटघाट गरिराख्नु र प्रधानमन्त्रीले त सामूहिक रूपमा चाहिँ होइन पहिले नेपाल स्थित सबै राजदूतावासलाई राजदूतहरूलाई सँगै राखेर भेट गर्नु नै नेपालको राजनीतिमा नयाँ आयाम हो नि त। भनेपछि यसलाई चाहिँ यसैको निरन्तरताको हिसाबले हेर्नुभयो भने त सरकारले गरिरहेको कामलाई या कूटनैतिक हिसाबले परिपक्व कदम भइरहेछ। र अर्को चाहिँ हाम्रो आन्तरिक मामिलामा चाहिँ हामी आफैले सुल्झाउने हो।